झारपात पलाएर फेरि सक्नु भएको रहेनछ।
बिचरा मेरो मैले त कति दुःख पाएको होला। पार्वती बस। पार्वती, तिम्रो लागि नि मैले एउटा कोसेली ल्याइदिएछु नि।
के कसैले?
मैले मन्दिरबाट जम्मा गरेको भेटीले तिमीलाई एउटा तिलहरी ल्याइदिएछु नि गहनाको।
मेरो बुढाले त असाध्यै माया गर्नुहुन्छ भने।
ल हेर त,
आमामा कति राम्रो रहेछ नि, तिलहरी पनि कत्रो ठुलो नि।
कत्रो ठुलो छ है, एक तोला जस्तै देखिन्छ नि।
अँ कत्रो बडा देखिने।
अब अहिले लाउने, अहिले मिल्दैन नि, अहिले मन्दिरहरू सफा गर्ने, त्यसपछि नुहाइ धुवाइ गरेर अहिले मन्दिरमा बसेर लाउने है।
अहिले लाउन मिल्दैन?
ल कुचो लिएर आऊ त, सफा गरौँ।
हुन्छ ल ल ल्याएँ।
ल्यायो? ल अब सफा गरौँ, त्यसपछि अब मन्दिर सफा गर्नु पऱ्यो।
हजुर
हेर अब नगरी खाइँदैन, हो कि होइन?
हो नि, सफा गर्नु परिगयो मन्दिरमा आएर।
सफा गर्नुपर्छ। त्यो त कुनातिर राम्रोसँग बनाउला है पार्वती,
बढाइरहेको थियो, कति फोहोर भइसक्यो रहेछ।
त्यही त थोरै धुलो उडेर
दिनको सफा गर्दा पनि त्यति फोहोर भयो।
हो नि, सबै धुलो उडेर भएको छन्।
त्यही भएर फोहोर भएको होला नि।
मन्दिरमा दर्शन गर्नलाई अब धुलो त भइहाल्ने भयो नि, चप्पल नलाए पनि।
तपाईँ त कता हराउनु भयो फेरि?
म त झाडु लाउन राम्रोसँग आउँदो रहेछ पार्वती,
तपाईँलाई चाहिँ तपाईँलाई त बढार्नै आउँदैन त नि।
हो र?
अन्त नि
आउँछ नि, किन त
हुन त म सिकाउनु तयार अहिले रहेछ कि।
नआएको हो कि हो।
कतिको बुढो त बुढो बनाउँछ,
बुढो बुढो बनाउँछ है, म त तिम्रो सानो छ नि त, के गर्नु, मेरो घर पनि त्यो सार्नु पऱ्यो। हेर बोकेर भए पनि
कुचो पनि फोहोर रहेछ
त्यो त हुन्छ सफा समेटेर काम सकिहाल्नुपर्छ। अब भक्तजनहरू आउँछ फेरि अलिक भिड हुन्छ क्या।
हो नि। अहिले सरसफाइ सबै गरेर भ्याइसकेपछि त आनन्द हुन्छ त।
अँ हो नि,
यता आउनु, यता आउनु, छिटो छिटो आउनु, आउनु बेला भइसक्यो भक्तजनहरू।
हो। ओहो
ल अब बडारी नि भ्याइसक्यो, गुरुबा नि आइपुग्ने बेला हुनुभयो होला।
हो त नि, त्यतै राखौँ त।
ल राख्यौँ यतै कुचो नि यतैतिर राखौँ।
ओहो गुरुबा आइपुग्नु ल, म नमस्ते गुरुबा।
नमस्कार गुरुबा।
पूजा सामान सबै ठिक भयो त?
अँ रेडी भइसक्यो,
अँ भयो,
सफा सुग्घर पनि भयो।
भइसक्यो।
सफा सुग्घर पनि भइसक्यो।
जानु, नुहाएर आउनु।
हुन्छ गुरुबा, ल
ल तपाईँ जानु है, नुहाएर आउनु, म यो कुचो सुचो मिलाएर यता यति हेर्छु म।
ल ल ल, म नुहाउन हिँडेँ।
हजुर।
अब त्यो जाडोमा कसरी नुहाउने होला, पानी परेर जाडो भएको छ, गर्मी त गर्मी नै हो। यस्तो जाडोमा के गर्ने होला? पानी त चिसो छ हौ, पानी त कसरी नुहाउने होला, के गर्ने आइडिया लाउनु पऱ्यो। चिसो छ हौ पानी, अब नुहाउनु पर्ने, ननुहाएर पनि नुहाउने, अब नुहाउनु पर्यो। ओ नसकिने हो, के गर्ने हो? आइडिया। अब नुहाएको जस्तो लगाएर जानु पर्यो पानी छर्केर। अब यसरी भइसक्यो, भइहाल्छ। ए भगवान्, गुरुबा नुहाएर आएँ मैले त।
खै नुहाएको? ए नुहाएको हो रहेछ नि, आधी पो।
हजुर, ए जाडो हो। हजुर,
अब आफ्नो कोठामा जानु।
ए हुन्छ गुरुबा। हस्। पार्वतीलाई तिलहरी लगाइदिने बाँकी छ। पार्वती, पार्वती बढाउँदैछौ अझै?
हजुर हजुर, यहाँ पढाएकै छु म, यहाँ अलिअलि हजुर।
सुन न, तिमीलाई तिलहरी लगाइदिने बाँकी छ।
अन्त नि खै त अनि तपाईँले बिर्सिनु भयो कि अनि?
कुचो राख नि त, अनि कुचो राख।
अँ, त्यो यतै राखेको हुन्छ।
अँ यतै राख।
ल, आहा, आज त तिलहरी लाउनु पाइन्छ,
आऊ। हो नि,
कस्तो खुसी आयो भने।
खुसी छौ नि?
ए एकदम आफ्नो बुढाले लिएर आएको तिलहरी ल्याएपछि नखुसी हुनु त अनि।
ल आज तिमीलाई अब भगवान्को साक्षी राखेर म तिलहरी लगाइदिन्छु। हेर कति राम्रो छ है, मनपर्छ नि होइन तिमीलाई रातो तिलहरी? ल, ओहो कति राम्रो देखिन्छ ल।
त्यो कहाँ छ सुनेको?
ए हो र, हो, भाग्यमानी भइस्, अब छोरा पाइस् अब। ल
बिचरा यो पार्वती र बिरे पनि अभागी रहेछ। यो सावित्री र धर्मे त महाको पापी रहेछ। बिहा गरेर ल्याएर बाटोमा लु तिमीहरू कहाँ जान्छौ जाऊ है, लाज सरम पनि छैन। मलाई कस्तो कस्तो मन दुख्छ। हुन त यहाँ आइमीको कर्मै खोटो हुन्छ, त्यही पनि हो कि बुझ्नै सक्दैन। बिचराको त्यो हालत कहाँ छ, के गरेछ, मन्दिरमा छ अरे भनेर त सुनेको छु। त्यही भएर यसो घरमा बुढालाई यहाँ जान्छु नि भनेको छैन, उहाँ जान्छु नि भनेको छैन। त्यतिकै उतिकै उठेर हिँडिदिएको, फेरि उता खोजिरहेको होला। अब एकचोटि मन्दिरमा गएर हेर्नु पर्यो बिचराको, यो दिन होला भनेर के जान्नु, हामीलाई भन्नु सजिलो छ। हुनु त अब दाजुभाइ मुटु खाइ भने यही त होला नि। अब हुनु त धर्म र साथीले त्यस्तो गर्नु त नहुने हो। हुनु त यही भित्र छ भन्थ्यो, कहाँ छ भगवान्को माग्नुपर्छ। छैन त कहीँ छैन। बिरे भाइ, ओ बिरे भाइ,
दिदी
के गरेको छ भनेर यसो हेर्न लागेको
बस्नु न दिदी।
आउनु सक्दैनौ।
यो
कस्तो कस्तो लाग्यो, निन पनि लागेन, त्यही भएर कहाँ छ यिनीहरू, के गरेर बसेको छ भनेर आएको नि।
हजुर।
त्यही भएर आएको नि त। घर आउनुभएछ भन्नुभएछ। यो मन्दिरमा बस्नुभयो भने अब धेरै
धेरै
पिर नगर, तिमी पिर नगर। अब यिनीहरू दुइटालाई मैले के गर्नुपर्छ त्यो म गर्छु। अब यिनीहरूलाई म राम्रोसँग सम्झाउँछु, मान्यो भने मान्यो, मानेन भने यिनीहरूको मैले के के गर्नुपर्छ म गर्छु। लास्टमा मान्दै मानिन भने म तिमीहरूलाई एउटा उपाय निकाल्छु नै। म मेरो घरमा उतापट्टि दाउरा राख्ने सानो छाप्रा छ, त्यही भए पनि म दिन्छु। पहिला तिम्रो दाजु भाउजूलाई म चेताउन दिन्छु, तिमीहरू पिर नगर है त।
हुन्छ दिदी, हजुरको ठुलो आश लागेको छ दिदी। अब गाउँघरमा जे भए पनि हजुर नै हो हाम्रो लागि, अरूको त त्यति भर लाग्दैन दिदी कसैको।
त्यो बेलामा काजी कजिनीले मलाई त्यति दुःख दिँदाखेरि तिम्रो भाउजूले मलाई त्यत्रो साथ दिने मान्छेले यसरी तिमीहरूलाई निकाल्ला भनेर त म त 10मा एकै चिताएको छुइनँ हौ।
मैले पनि आफ्नो दाजु भाउजूले यसो गर्छ भनेर कहिल्यै सोचेको थिएन दिदी, यस्तो गद्दार गरे हेर्नु।
हो नि है। हुन त अब उखानमा पनि छ है, दाजुभाइ मुटु खाइ भन्ने त उहिलेको बुढाको उखान त सुनेकै छ नि होइन।
हजुर
र पनि पिर नगर, म अहिले जान्छु। यता बुढाले पनि खोज्दै होला होइन, बा खोज्नु आइसक्यो के थाहा। म जान्छु। अब तिमीहरूलाई म जहाँ भेट्छ त्यहीँ नै म कुरा गर्छु। भेट्नु अब यो घरमा छ कि छैन जानु चाहिँ अब म घरै जान्छु होइन। घरमा छ भने घरमै, अब छैन भने म जहाँ पनि खोजेर कुरा चाहिँ म एकचोटि गर्छु नि है। पिर नगर ल।
हस्
हुन्छ दिदी, हस्
ल ठिक है, ल
हुन्छ दिदी,
हस् दिदी।
ल ल ल।
धेरै धेरै धन्यवाद दिदी।
यो घर मेरो सावित्रीले गर्नु अति चक्ली नै गर्न थाल्यो। मलाई पो कस्तो कस्तो भयो। पहिला काजी र कजिनीले मलाई त्यस्तै गर्थ्यो। मैले दुःख पाउँदाखेरि मेरो बुढा विदेश पठाउँछु भनेर पैसा ल्याएँ, हुन्छ नि त सही तिमीले लानु भनेर ठिक छ ल्याएँ, मैले पनि खुसीले ल्याएँ, खुसीले दिएँ। पछि कहिले पैसाले भन्छ, तेल तताएको तेल तातो तेलले पोलिदिन्छ, कहिले लौरो ल्याएर घोचिदिन्छ, कहिले घरको ताला चाबी नै उखालेर एक उखाल्नु, ताला चाबी बन्द गरेर लिएर हिँडिदिन्छ। अहिले त यो धर्मे र सावित्रीले पनि काजी र कजिनीको बेहोरा ल्याउँदैछ क्या, त्यही मलाई रिस उठ्दैछ। अब यो दुइटालाई कसरी म तल लाउनुपर्छ, अब लाउँछु। अत्याचारै गर्नु मिल्छ पायो भनेर हेप्नु पायो भनेर हेप्ने सालेहरू। म भेट्यो भने पनि हान्नु मन लाग्छ अहिले नै। फेरि अलि माथि पुगेपछि त फेरि रिस बिर्सिहाल्छ, भन्नु पनि नमिल्ने। काजी कजिनीको अहिले सुन्दैछु, गाउँमा यसो बुझ्यो भने खै त काकी कजिनी कता जानुभयो भन्दाखेरि कोहीले भन्छ काशी गएको छ भन्छ। अब काशी गएको हो कि माथि गएको हो भगवान् जान्छ, त्यो पछिको दिन पछिले बताउँछ नि। यो दुईटालाई आज म भेट्यो भने नि के गर्ने र? उता अब बुढाले भेट्यो भने उतै मलाई मार्ला भन्ने, यहाँ जान्छु वहाँ जान्छु भनेकै छैन, मैले नभनी आएको मार्ने भयो। तर यो दुईटालाई चाहिँ म त लिमिट लाउँछु लाउँछु।
दिक्कै लाएर आइसक्यो। बारीभरि भुइँभरि सबै बोडीहरू भुइँतिर लतरिएको छ। यसो थाङ्रा लगाउँ हालौँ भन्न जाने छैन। कामै नलाग्ने बुढो परेछ मेरो त। मेरो मात्रै के भन्नु, माइली दिदीको बुढो पनि त्यस्तै है। यी हावादारीहरू काम छैन। कहिले त दिक्कै लाग्छ म त, के गरौँ के गरौँ लाग्छ क्या, रिस मात्रै उठ्न लाग्यो आजभोलि त। घरको काम पनि आफैले गर्नुपर्ने, बारीको काम नि आफैले गर्नुपर्ने। कमसेकम केटा मान्छे भएपछि त्यति यसो थाङ्रा त लगेर त्यो बोडी पछि त घिच्न पाउँथ्यो नि। मलाई नै बरु यहाँनिर रहेछ, यही लिएर जानु पर्यो। के गर्नु, कहिले त भात देऊ भन्न आउँदा त स्वाम स्वाम यही सिर्कानाले हान्नु जस्तो रिस उठ्नु लाग्छ अब त मलाई त। एक दिन होइन दुई दिन होइन, लक्रक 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 हिँडेको छ, कामै नपाएको गोलठ्याङ्ग्रो कस्तो भाग्य रहेछ क्या। भाग्य देख्दा नि दिगदार लाग्नु लाग्छ मलाई त अब त। कोही कोही मान्छे बिहे नगरी बस्छन्, तिनीहरूको भाग्य राम्रो जस्तो लाग्नु लाग्यो। आफ्नो त जति दुःख गरे नि यही हो। कहिले त्यो गरी तँलाई गाह्रो भयो भनेर कहिले त्यो मुखबाट भन्न जाने छैन। कस्तो अबेसरो भेटिएछ क्या, भेटिन नि क्या डुलेरदेखि अन्त हिँड्न नजान्ने, भरे भात खान आयो भने नि मर्न्जाले केही दाउराले हान्छु। यति लगेर जङ्गलमा आएर यसो लगेर थाङ्राहरू हालिदिएदेखि त पछि त उसकै भुँडी पड्काउने त हो नि। खालि मलाई दुःख दिएको छ, कतितिर चाहिँ गर्नु है भरे त यो थाङ्रा गाड्न लाउँछु र चिप्लो घसेर भने पनि यो थाङ्रा गाड्न लाएर भात पनि पकाउन लाउँछु। मैले जाने नि अब लातको भूत बातको भूत नमानेपछि लात चलाउनु पर्छ अरे। लातले नभएपछि बातैले नभएपछि माया गरेर जस्तो गरेर चिप्लो घसेर नि यस्तो सताउँछु अब मैले। मलाई मात्रै एक करोड दुःख दिन्छु दिन पनि मर नसक्ने। काँडे गोरु हिँड्दा चाहिँ लक्रक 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 हिँड्छ। कस्तो कोतार्यो नि फेरि, त्यस्तै लागिसक्यो मलाई त। माटोमा फलेको फालफुल त्यति राम्रो हुँदैन, थाङ्रा फल्ने जात। यसो लगेर यो राख्नु पर्यो, भरे त्यसैलाई फकाएर ल है के गर्नु पर्यो भन्नु पर्यो। अति नै गरेँ क्या, अति नै गरेँ, दिक्दार भइसकेँ म त। बाबा निकै लाग्नु लागिसक्यो मान्छे। के गर्नु, रानी बनाएर राख्छु भन्थ्यो चिप्लो घसेर, अहिले रानी जस्तो बनाएर राखिरहेछ। कमारी बनाएको क्या, कमारी बिहोरा सकिएको। के गर्नु, यस्ता लोग्ने हुनुभन्दा नहुने।
के हो यो?
थाङ्रा हो नि दिदी, थाङ्रा दिक्कै लागिसक्यो। सबै बोडी जति भुइँ भुइँमा हिँडिरहेछ, लन्ठङ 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 हल्लिया छ। एउटा केही पोही भनाउँदो केही काम गर्दैन। कस्तो माया गर्ने देवर थिए, तिनीहरू नि आफ्नो सुर गरिहाले।
सुर गरिहाल्यो, सुर गरे हो कि गराएको चाहिँ हो भन्नु नि।
होइन नि दिदी,
त्यति राम्रो देवर, सबै काम सघाइदिने, जे भन्ने त्यही मान्ने देवरलाई मैले ए दिदी एउटा बिहा गरिदिनु पर्यो भने अनि हुन्छ नि त भनेर बिहा गराएर ल्याइदिएपछि बाटैमा छोड्ने को हो नि? धेरै मुख चोख्याउनु पर्दैन।
यस्तो के दिदी, मैले माया गर्दिनँ जस्तो लाग्छ त? म माया गर्छु नि, बाहिरको मैले नदेखाएको के दिदी। तपाईँले त्यसरी नरिसाउनु, मेरो मर्का बुझ्नु न।
मर्का बुझ्छ नि म, उसको कस्तो हालत रहेछ त त्यो त मलाई पो थाहा भएर हालत देखेर आएको।
हालत रहेछ भन्नुभयो, देखेर आउनुभयो हो?
मान्छेको मुटै कस्तो चुर्यो देखेर आएको रे।
ए दिदी त्यसो भन्दा मलाई नि कटक्क मन खायो, के गरेर बसिरहेको छन्?
अब म एउटा कुरा भन्छु, मैले भने मान्छ भने मान्छ, मान दुई बुढाबुढीले, मान्दैन भने नि त्यतिखेर फेरि म यस्तो नराम्रो कजी काजी र कजिनले के बदला ल्याएको त्यस्तै म लिइदिन्छु त्यो दुईटाको विषयमा। त्यो देवर देउरानी ल्याउने भए राम्रो व्यवस्थापनले राख, यदि ल्याउँदैन हामी सक्दैन, बिहा गरिदिइहाल्यो जेसुकै गरोस् भनेर भन्छ भने ठिक छ, म ल्याएर राख्छु मेरो घरमा माथिल्लोपट्टि यसो जस्ता बारेको छ त्यसैमा राखिदिन्छु। तर काम लाग्ने खालको देवर र देउरानी एकदम मेहनती छ, तिमीहरू जस्तो धोकेबाजी होइन, तिमीहरू त माको धोकेबाजी मान्छे।
राम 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 दिदी, म धोकेबाजी होइन। मलाई त्यो देवर यत्रोदेखि हुर्काएको कति माया छ। पहिलाको पनि त्यस्तै देउरानीलाई पुलपुल पारिदिएँ, राम्रै बाबुलाई देवरलाई धोका दिएर मलाई चाहिँ हिँडी। अनि अहिलेको पनि यसो मनमा सोचेँ, पहिलाकै मिठो चाहिँ तितो हुँदो रहेछ, पहिलाको तितो चाहिँ पछि मिठो हुन्छ भनेर अनि मैले त्यो व्यवहार गरेको दिदी।
ए
मनमा माया छ, हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। गएर झुन्डिएर मर भने पनि झुन्डिन्छ है दिदी।
ए त्यसो त भन्नु हुँदैन, झुन्डेर मर भनेको छु र मैले।
छैन भयो नि, हजुरले जे भने पनि म त्यो मान्छु के दिदी। लौ न सल्लाह दिनु,
ल अब तिमी र मैले मात्रै भनेर हुँदैन, धर्मेलाई राखेर बुढाबुढी राम्रोसँग छलफल गर्नु। यदि मैले तिमीलाई भनिसक्यो, तिमीले बुढालाई भन्ने, मान्यो बुढाले मान्यो भने मान्यो, मानेन भने त्यतिखेर नै म के गर्नुपर्छ म गर्छु।
उसले मानोस् कि नमानोस् मलाई मतलब
धर्मे बाबु के
हजुर
किन दिदी?
छ त अनि?
अनि मैले भनेको कुरा
ठिकै छ,
ठिकै छ।
चाहिँ एकदम सही हुनुपर्छ। आज मैले देखेँ मेरो साह्रै मन रोयो है, त्यसले
अब हामी कहाँ जाने त?
घुम्न जाउँ न यसो गाउँतिर,
गर्दा मलाई मनै बिग्रिरहेको छ, मेरो दिमागले नै काम
हो
काम पनि छैन, घुम्न पऱ्यो नि त अब।
गरेको छैन के दुइटाको देखेर है। लु बख न बख दाउरो म तल जाउँ।
अब खायो भिड्यो हल्लियो हिँड्यो, जिन्दगी भनेको
होइन
फेरि हेर न त्यहाँ दुइटाको ताल
यही हो।
हो,
यिनीहरूलाई त के गर्नु, यही लट्ठीले स्वाम स्वाम हान्नु जस्तै लाग्नु लागिसक्यो मलाई
चिप्लो
खतरा भएछ।
त। काम छैन
ए काम भएको मान्छे हो त्यो त्युर।
फेरि कताबाट नि
कताबाट नि भात खाना खाना
हामी गाउँ डुलेर आएको,
के को?
बोलाउने भनेको त्युर के अरे कहाँ हिँडेको?
अनि त्यहाँ गाउँतिर अलिअलि कुकुरले आची गरेर रहेनछ,
ए आती लिएर आएको हो।
मर्न नसक्ने छेराउटीहरू, काम छैन लखरा लखरा हिँडे।
ए
भरे मैले जानेछ
जाने छ।
के काम छ त? काम
म त बुढा
बियो
देखाउनु पऱ्यो नि गर्नलाई,
त मैले चाहिँ बुढालाई तल लाउन सकिनँ, के के भन्नुपर्छ भन है, म त वाक्कै दिक्कै भयो।
सकिएकोहरू। म त अब छोड्दिनँ, अति नै भइसक्यो यहाँ चाहिँ।
अहिले चिप्लेर अहिले उत्तान खोज्दा लाउँछ अनि थाहा पाउँछ नि।
गाह्रो नि भयो कि दिदी,
अलि उता राख न
के छ यो बुढीहरूको यो के यो झिक्रा के अरे यो चराको गुड बनाउनु हो क्या हो?
काम चाहिँ गर्ने हो हाम्रो बुढीले।
अझ लाज छैन काम गर्ने हो भनेर लखरा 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 काती कुकुर जस्तो हिँडे। यहाँ बस्यो हुँदैन,
किन बस्ने हामी?
गर्ने भने
सुता भाँदिन जस्तो है दिदी,
तिनीहरूको अधीनमा हो।
अँ भने
बिहोरा नभएकाहरू।
काम छैन अनि घुम्न परेन त,
मन
त्यो थाङ्रो ल्याइदिएछु, त्यो मकैमा गएर त्यहाँ त्यो उसा हाल्ने सबै थाङ्रो बोडीलाई, अनि भरे भात पनि पकाउने।
काम देखाउनु पऱ्यो। हुन्छ,
म मात्रै एकरो दुःख गर्न सक्दिनँ होइन त दिदी? अति नै
अब त म त वाक्कै दिक्कै भयो।
दुःख नगरिकन हुन्छ त।
नानी हो, खुसी लाग्दैन भने बाटो लाग्यो हुन्।
कता लाग्नु
हामी भएनौँ भने फुरफुरा हात हालेर खुइया गर्नुपर्छ है दिदी।
पहिला
पर्दैन
धागभन्दा धक्कु ठुलो हिँड्न लाग्यो खुट्टा लुलो।
यसले मजाले काम गरेर एकदम मासु
अनुहार हेर न काम गर्ला जस्तै छ, देखिहालेको छैन
खुट्टी देख्दै चाल पाइसक्यो नि काम गर्ने भनेर
ल
पनि है।
माथितिर गएर त्यहाँ भोटे कुकुरको आँसु सकेर खोजेर आएको, भेटाएन फर्केर आएँ।
ल्याइदियो त खाने हो, भोटे बोकेर ल्याउने
एउटा हुन्छ, एउटा कुरा गरौँ क्या। हेर धर्म,
हजुर,
आज मैले तिम्रो भाइ बिरेर पार्वतीको साह्रै नराम्रो दुःख गरेर मन्दिरमा बस्न कसरी सकेको हुन त अब ठाउँ नभएपछि बस्नु पनि पर्यो है, तर यसरी दुःख चाहिँ दिनु मिल्दैन। तिमी दाजुभाइ हो, तिमी जेठा दाइ हो, ऊ कान्छा हो, उसलाई जसरी पनि व्यवस्था मिलाएर राख्नुपर्ने हुन्छ,
अब बोलाउनु पर्छ, जहिले पनि मन्दिरमा राखेर कहाँ हुन्छ त?
बोलाउनु पर्छ। अनि बोलाउनु पर्छ भने किन अस्ति नै पठाएको त?
पठाउने नि होइन, बोलाउने।
होइन, तिनीहरूलाई नि चेतोस् भनेर क्या, यस्तो दुःख पाउँदो रहेछ भनेर थाहा होस् भनेर।
ए त्यही हो, घरिघरि भन्नु त भनेको छ अस्ति पनि है।
दिदी बाबुको पहिला घरबार नबिग्रे हो यो व्यवहार गरिँदैन थियो, त्यो बिग्रेको भएर हो। अब त गएर ल्याउने हो नि दिदी, कस्तो छ नि देउरानी मोटीघाटी नै छ
अरे देउरानी त यति लक्षणको कि यति भन्नै नपर्ने के, पहिलाको जस्तो त्यो गरेर बस्ने होइन, यति राम्रो धपधप बोल्ने मान्छे सानो यत्रै भए पनि खेलाउन जस्तो राम्रो क्या।
है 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 गुडिया जस्तो है।
पहिलाको त बोलाउँदा नि गर्दैन,
मसँग देख्नु भएन अंश भन्नमा।
त्योहरूको गफ हामी सुन्नु छैन, हामी छोरा मान्छे हो, त्योहरूको गन्थन हामी सुन्नु छैन।
लाज लाग्यो होला।
अरू भने त्यस्तै हो।
हामी चाहिँ नि
अब भाइ दिदीले देखेर आउनुभयो त कतातिर बसेको ल्याउने व्यवस्था गर्नु पर्यो। अब यो बर्खा
हुन्छ,
अब अहिले बर्खामा त अब नल्याउ ल्याउ पनि म भन्दिनँ।
मासमा धेरै चेतना दिने होइन।
अब उनीहरूको दुःख सुख जस्तै सुकै दुःख आइलागे पनि उनीहरूले खेपेरै बसिया छ भनौँ होइन। तर मनमा चाहिँ साह्रै मलाई चाहिँ चित्त दुख्यो। तर काजी र कजिनीको व्यवहार साबिरी र धर्मीले गर्दो रहेछ भने मनमा मेरो पनि लाग्यो।
त्यस्तो व्यवहार गरे होइन।
र अब बर्खा सिक्यो, ल्याउनुपर्छ, राम्रो व्यवस्था गर। यदि गर्दैन भने बानी थाहा होला। अब बुहारी त्यस्तो राम्रो, मैले भने नि मान्छे सानो डाल्को भए पनि
त्यसो भए बाई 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 बाई।
जानु जानु ल, जानु जानु जानु, पछि कुरा गरौँला।
त्यो थाङ्रा लगे भए हुन्थ्यो नि,
छादे छादे यस्तो
होइन? फेरि त्यता बाँकी छ र गएको दिदी
तोरमा हालेर लान्छ भने अब त्यस्तो राम्रो बुहारी, भाइ त्यस्तो सोझो ज्ञानी, म त त्यो बुहारी हेर्दै कस्तो चित्त लाग्यो क्या,
रुनु भयो होला दिदीको मन त कमर हो र।
रोएँ नि कस्तो, म त सहनै आँसु थाम्नै नसकेर रोएँ नि, रोएँ नि बिचरा।
देउरानी नि रोयो।
अनि कस्तो माया लाग्ने, म त त्यही यसो सम्झिँदा पनि, बाटो हिँड्दा पनि, घरमा बस्दा नि त्यो गुडिया जस्तो कि हातैमा राखेर खेलाउ खेलाउ जस्तो, यति छोटो, कति राम्रै कति राम्रै नि
दिदी त हात पाखुरा हेर्दा त है हात्तीको सुँड जस्तो छ है, कम्मर चटक्क छिनेकी। यसले चाहिँ दिदी पक्कै पनि मेरो बाबुको घर हुन्छ होइन त दिदी? हजुरलाई थाहा भयो नि,
हुन्छ। अब त्यस्तो सहनी केटीले नि घर भएन भने त कहिले पनि हुँदैन उसको पनि।
कहिले नि हुँदैन।
त्यो त
मलाई त अरू बेला त याद आउँदैन दिदी, दिउँसो त यताउता गर्ला नि भन्ने हुन्छ। साँझ पर्दै गएपछि के गर्यो होला नि, कति लामखुट्टेले टोक्यो होला, कति पिर लाग्यो होला तिनीहरूलाई, पेटभरि खाए
त्यही त विचार नि यो कम्तीको छ फेरि, कति लामखुट्टेले टोक्या होला, कति भोकै बस्या होला।
होइन।
अनि भाउजू हो, देउरानीलाई देवर देउरानीले यसो खाऊ, घरमा राख्नु नसके पनि बस्नु नसके पनि भनेर धुप खानु दिनु सक्दैन थियो र, बढी नै कुरा
अस्ति क्या दिदी हाम्रो देवरलाई चना र पुरी साथै एकदम मनपर्ने है, बनाइवरी लिएर गएको थिएँ, लुकेर त हेर्छु के गएर दिदी। अनि त्यहाँबाट बनाएर लिएर गएको कि हाम्रो देवरले त के भन्दा, तिमीलाई त मैले त्यहाँ पूजा गरे पैसाले तिलहरी बनाएर ल्याइदिएको छु भनेर लगाइराखेको थियो त। त्यो दुईजनाको माया देख्दा त रोटी नै त्यहीँ खसालेर म त त्यसै बेहोस भएछु र हिँडेछु क्या।
भागी छु। अनि उसले ल्याउनु हुँदैन त बिचरा, उसको बुढीलाई कति सुखले पालौँला भनेर ल्याएको, त्यो मन्दिरमा अर्काले चढाएको एक पैसा दुई पैसा जम्मा पारेर धन्न दुई आना दुई आना कि दुई आना कि दुई लाल रे।
हो नि, दुई लाल भन्दै र मजाले ल लगाऊ भनेर लगाइदिएको मन्दिरमा बसेर फेरि
हेर न फेरि कुरा दुई आना भने सुन्थ्यो,
दुआनाको बना दुःख गरेर हेर यहाँको यो यसो टापन टिपन गरेर भने अन्त दिदी यति मक्ख पऱ्यो कि यति मक्ख पऱ्यो कि म त यस्तो खुसी भएँ कि त्यो देखेर।
पर्दैन त्यो बिचराले, सुनको मुखै देखाएको छैन।
अँ त
त्यो सुन भने त त्यत्रो ल्याउँदा त मकैको घोगै ल्याइदिएको सम्झ्यो।
होला होला है। अब ल्याउनु
तर बिचरा त्यस्तो नराम्रो नेटको छैन है, एकदम राम्रो लक्षणको एकदम राम्रो छ, त्यसरी हेला गर्नु चाहिँ पाउँदैन।
मैले हेला गरेको छुइनँ दिदी।
ल अब भनेको कुरा पुगोस्, तर भनेको चाहिँ कुरा पुग्नुपर्छ नि फेरि, नत्र कसरी हान्छ अरे माइलीले, कसरी?
पुग्यो पुग्छ दिदी। रामा उडेर उडेर मेरो लुङ्गी छ उडेर देखाइदिन्छु नत्र।
ल ल ल है, लु जाउँ।
ल।